आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। पछिल्लो समय सहरी इलाका घरे घरले भरिसकेका छन्। सहरमा कहीँ कतै खाली जमिन भेटाउन पनि मुस्किल परिसक्यो। खाली ठाउँ भेटाउने बित्तिकै कतै व्यावसायिक तरकारी त कतै गाई भैँसी पालन गरेको पाइएको छ। यसैको उदाहरणमा मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 स्थित लोकन्थलीमा विगत 4 वर्षदेखि डेक प्रसाद पराजुली अरूको जग्गा भाडामा लिएर गाई पालन गर्नुभएको छ। आज हाम्रा साथीहरू उहाँकै गाई गोठमा गएर उहाँले गर्नुभएको व्यवसायका बारेमा कुराकानी गर्नुभएको छ। अबको प्रस्तुति उहाँसँगको कुराकानीको।
स्वागत छ तपाईँलाई कार्यक्रम डेरी दर्पणबाट।
धन्यवाद।
तपाईँले आफ्नो व्यवसाय कसरी सुरु गर्नुभयो?
मैले सानो पुँजी 2-2.5-3 लाखबाट चाहिँ सुरु गरेको थिएँ। बिचमा चाहिँ केही दिन ग्याप पनि गरेँ। पछि चाहिँ नि फेरि गरौँ जस्तो लागेर यहाँ अहिले आएर चाहिँ नि 15 लाख लगानी गरेर चाहिँ नि स्टार्ट गरेको। अब अहिले चाहिँ बिचमा केही चाहिँ नि पारिवारिक चाहिँ नि म उसमा पनि भएको थियो। अहिले चाहिँ तपाईँको चाहिँ नि लसमा चाहिँ गइरहेको छ, दैनिक लसमा। अब यसमा चाहिँ नि म कहाँ कामदार छैन, आफू पनि म चाहिँ नि अहिले चाहिँ नि उसमा चाहिँ शारीरिक अलिक चाहिँ नि हात उ भएछ। त्यसपछि अब एजको हिसाबमा पनि 50-52 वर्षको भयो, कामदार पाइँदैन र आर्थिक रूपमा चाहिँ लास्टै कमजोर भएको कारणले गर्दा लगानी चलपुँजी नभएको हुँदा यो चाहिँ लसमै छ अहिले पनि र अझै धेरै लसमा जाला जस्तो लागिरहेको छ।
तपाईँ घाटा सहेर पनि आफ्नो व्यवसाय गरिरहनु भएको छ, घाटा किन सहनु पर्यो?
घाटा त अब सुरु गरियो, गाईलाई चाहिँ नि हाम्रो धार्मिक अनुसार लक्ष्मी भनिन्छ, त्यतिकै छोडेर हिँड्न उनीहरूलाई दुःख दिन चाहिँ भएन। अब आफू घाटा पऱ्यो भनेर उनीहरूलाई चाहिँ उनीहरू त चाहिँ पशु, त्यहाँमाथि हामीले दुःख दियौँ, खान दिएनौँ भने त हामीलाई त धेरै अपराध लाग्छ। त्यसैले चाहिँ घाटा खाएर जसरी हुन्छ जे गरेर आफू चाहिँ अशक्त भए पनि चाहिँ उनीहरूलाई चाहिँ दैनिक चाहिँ गुजारा चाहिँ बाँच्ने हिसाबले गुजारा गराइरहेको छु।
यो काउ फार्म, यो फार्म चाहिँ तपाईँले आफ्नै सञ्चालन गर्नुभएको हो कि यहाँको भौतिक संरचना आफैले निर्माण गर्नुभएको हो कि कसैको यो?
यो चाहिँ लगभग आफ्नै मेरो पारिवारिक उसमै हो, दाजुभाइ सबै मिलेर गरेका हौँ पहिले, अहिले चाहिँ हामी आफ्नो आफ्नो गर्दैछौँ।
योभन्दा पहिला कहाँ थियो तपाईँको फार्म हाउस?
मेरो चाहिँ जडीबुटी नरेफाँट।
त्यहाँ चाहिँ कसरी सुरु गर्नुभयो? पहिलो गाई पालन कतिवटा गाई पालनबाट सुरु गर्नुभयो र अहिले कसरी सञ्चालन भएको छ?
पहिले सुरु 7-8 वटाले गरेको, त्यहाँ भौतिक संरचना आफैले बनाएर रेन्टमा जमिन लिएर गरेको। त्यसपछि चाहिँ नि बिचमा चाहिँ 6 महिना वर्ष दिन ग्याप गरेँ, गाई सबै भाइहरूलाई दिएर भाइहरूलाई चाहिँ सञ्चालन गर्थेँ यही ठाउँमा। अहिले चाहिँ तपाईँको भाइहरूले चाहिँ आफ्नो अलग अलग भए। त्यसपछि चाहिँ मैले यो चाहिँ सम्हालेर भाइहरूलाई चाहिँ उनीहरूको लागत चाहिँ दिएर मैले आफूले चाहिँ सम्हालेको।
यो सहरको बिचमा गाई गोठ पाल्नु भएको छ, तपाईँलाई दुध बिक्री गर्न त समस्या छैन, तपाईँ दुध बाहिर लगेर बिक्री पनि गर्नुहुन्न, अनि कसरी तपाईँलाई घाटा सहनु पर्यो? तपाईँले आफ्नो व्यवसाय सञ्चालन गर्न नजान्नु भएको हो कि हर हिसाब राख्न नजान्नु भएको हो कि?
त्यसो भन्दा पनि जस्तो मेरो चाहिँ पाल्ने भनौँ गाई धेरै छन्, उत्पादन कम भएको, प्रोडक्ट चाहिँ कम भएको, प्रोडक्ट चाहिँ बढी निकाल्नेको लागि चाहिँ मसँग लगानी चाहिँ आय स्रोत नभएको र जनशक्ति नभएको।
यो जनशक्तिको कुरा गर्नुभयो, कुन काम गर्ने जनशक्ति चाहिँ पाउनुहुन्न तपाईँले?
सरसफाइ, खाना चाहिँ जस्तो चाहिँ गाईलाई दैनिक चाहिँ खुवाउने चाहिँ घाँस पानीहरूको चाहिँ व्यवस्था गर्ने चाहिँ जनशक्तिको आवश्यक हो।
तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ? तपाईँको परिवारले यहाँ कसरी सहयोग गरिरहेको छ?
परिवारले चाहिँ लगभग तपाईँको दुध भर्ने ओर्ने गर्छन्, बाँकी उनीहरूलाई चाहिँ आइडिया नै छैन। मैले गर्ने भनेको दाना पानी चाहिँ जम्मा गर्ने, त्यसपछि तपाईँको यिनीहरूको सरसफाइ गर्ने, दुहुने बाहने अरू सबै मैले गर्छु।
बिहान कति बजीदेखि तपाईँ यो गाई गोठमा व्यस्त हुनुहुन्छ?
बिहान 4 बजेदेखि बेलुका 8 बजीसम्म हुन्छु।
बिहान 4 बजे उठेर के गर्नुहुन्छ?
पहिले आएर चाहिँ उनीहरूलाई चाहिँ सरसफाइ गर्ने अनि दुध दुहुने, त्यसपछि चाहिँ नि दुध दुहिसकेपछि केही क्षण आराम गरेर चाहिँ उनीहरूलाई नै खोले पानी गर्ने, त्यसपछि दिउँसो चाहिँ उनीहरूकै लागि चाहिँ दाना पानी चाहिँ घाँसको व्यवस्था गर्न हिँड्ने, त्यसपछि बेलुका ठिक 4 बजे 3:30 बजेतिर आएर उनीहरूलाई फेरि दाना पानी दिने, त्यसपछि चाहिँ उनीहरूलाई दुहुने अनि ग्राहकहरूलाई दुध भर्ने दिने, त्यसपछिको टाइम भनेको चाहिँ उनीहरूलाई घाँस पानी गर्दा सरसफाइ गर्दा नै मेरो चाहिँ 8 बज्छ।
यो जनशक्ति पाएन भन्नुभएको छ, अहिले तपाईँको परिवार बाहेक यो गाई गोठमा कतिजनाले सहयोग गरिरहनु भएको छ?
अहिले दैनिक चाहिँ कोही एकजना चाहिँ जस्तो गोबर सोहोर्नेको लागि 1 घन्टा 1.5 घन्टा मात्रै हो, त्योभन्दा बाँकी छैन।
कति पारिश्रमिक दिनुहुन्छ?
उनीहरूलाई चाहिँ एक टाइम गोबर सोहोरेको चाहिँ 150। प्रत्येक दिन डेढ।
प्रत्येकचोटिको 150। मासिक?
मासिक होइन,
मासिकमा राख्न सक्नु भएन?
नमानेर राख्न सकेको, राख्न त नसक्ने कुरै भएन।
किन नमानेन?
होला उनीहरूलाई चाहिँ फोहोर हुन्छ अथवा चाहिँ किन नमान्दैनन्, अब त्यो उनीहरूको चाहिँ आन्तरिक कुराहरू मलाई जानकारी नै भएन।
भनेपछि गाई गोठको सरसफाइ गर्नलाई चाहिँ कामदार पाउन गाह्रो छ।
गाह्रो छ। अब हाम्रो नेपालीहरू साउदी अरबमा गएर बङ्गुरको चाहिँ दिशा सफा गर्न, घोडाको दिशा सफा गर्न चाहिँ तयार हुन्छ, तर चाहिँ गाईको सेवा गर्न तयार हुँदैनन्।
तपाईँले कतिसम्म पारिश्रमिक दिनु गर्नुभएको थियो?
मैले चाहिँ 15,000सम्म दिएँ चाहिँ मासिक। उनीहरूलाई बस्ने व्यवस्था सबै गरेर 15,000 मासिक, दुध खान फेरि अब उनीहरूले जस्तो चाहिँ चिया चुरोटको चाहिँ पैसा फेरि गरेर बस्ने ठाउँको व्यवस्था गरिदिएर 15,000 मासिक दिएको थिएँ।
अब यो भौतिक संरचना पनि फेर्ने बेला भएको रहेछ। भौतिक संरचना फेर्ने केही जमर्को गर्नुभएको छ?
मसँग आर्थिक चाहिँ कमजोरीले गर्दा यो फेर्न नसकेको, फेर्ने बेला लगभग भइसकेको छ। किन भन्दा प्रत्येक चाहिँ गाईगोठ तपाईँको 2.5-3 वर्षमा चाहिँ संरचना चाहिँ ऊ नै हुन्छ, संरचना चाहिँ फेर्नु नै पर्ने हो। आर्थिक रूपले गर्दाखेरि चाहिँ फेर्न नसकेको हुँ।
यो आर्थिक रूपमा विभिन्न ठाउँबाट अनुदान, सहयोग, ऋण, सहुलियत दरको ऋणको व्यवस्था हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
थाहा चाहिँ भएर पनि पहुँच छैन। अब हामी जस्तो चाहिँ नर्मल किसान अनपढ चाहिँलाई कसले चाहिँ पत्याउँछ र ऋण दिने अथवा अनुदान?
कुनै पनि पहल गर्नुभएको छ छैन?
पहल गर्ने ठाउँ चाहिँ जस्तो तपाईँको कोही मान्छे छैन त हामी चाहिँ के त्यो अङ्गुठा छापले गएर चाहिँ कहाँ गएर के बोल्ने चाहिँ, अब फोहोरी लुगा लाएर मन्त्रालयमा धाउँदा चाहिँ गेटबाटै गालले चाहिँ फर्फकाउँछ भने हामीलाई चाहिँ कसले उ गरिदिन्छ? कोही चाहिँ माथिको चाहिँ हामीसँग कोही छैन। जस्तो मन्त्रीको चाहिँ आफन्त परियोग भए के हुन्थ्यो होला, त्यो छैन हामीसँग।
तपाईँकै छोराछोरी नै त्यत्रो पढेका छन्, अझ व्यवस्थापन विषय लिएर पढेका छन्, उनीहरूले पनि यसका बारेमा केही सरसल्लाह जानकारी दिँदैनन् त?
जानकारी भन्दा पनि उनीहरूलाई पनि यथार्थमा चाहिँ उनीहरूलाई पनि जानकारी छैन। र अर्को कुरो के पनि हो भन्दा छोराछोरी पारिवारिक भनेको जहाँ चाहिँ इन्कम हुन्छ त्यहाँतिर जाने हुन्। उनीहरूलाई जस्तो मबाट चाहिँ इन्कम स्रोत यहीँबाट जति पनि उनीहरूलाई चाहिँ जस्तो उनीहरूको आवश्यकता पुरा गर्ने मेरो फर्मबाट चाहिँ आवश्यकता भएको थियो, पुरा भएको थियो भने मेरो बच्चाहरू पारिवारिक सबै यहीँ नै झुम्थे। तर अहिले चाहिँ परिवेश के छ भन्दाखेरि खानलाई दैनिक चाहिँ गुजारा गर्नलाई नै यस फर्मबाट चाहिँ नभएको हुँदा बालबच्चाहरू पनि मेरो बाहिरिएर चाहिँ बाहिरी चाहिँ कमाइ गरेर उनीहरूले नै चाहिँ मलाई सुद्धा चाहिँ बिहान बेलुकाको गुजारा उनीहरूले नै गरेर आएका छन्। यस फर्मबाट त सिर्फ यिनीहरू पालिनलाई पनि मासिक चाहिँ 50-60 हजार मासिक चाहिँ अन्त ऋण खोजेर यी पशुपालन गरेको छु मैले।
यस्तो कति दिनसम्म तपाईँ यो ऋण खोजेर घाटा बेहोरिरहनुहुन्छ त?
अब जहिलेसम्म सकिएला तहिलेसम्म, जुन दिन चाहिँ अब जस्तो साहुहरू आएर सबै घेर्न थाल्यो भने त्यहाँदेखि एकवटा गाई लैजाऊ भन्ने आफू बाटो लाग्ने, त्योभन्दा विकल्पै मसँग छैन।
सहुलियत दरमा ऋण लिएर अनुदान विभिन्न कार्यक्रमहरू बुझेर यसलाई उठाउने जमर्को गर्नुभएको छैन?
त्यो त मलाई चाहिँ चाहनाभित्र हो, तर गरिदिने मान्छे छैन। मेरो चाहिँ उद्देश्य भनेको हुनसक्छ देशलाई पनि लोड कम होस्, दुई चारजना चाहिँ युवाहरूले चाहिँ रोजगार पाउन्, 50-60 100वटा चाहिँ गाई पाल्न पाउँ, यसलाई आधुनिकीकरण गरेर राम्रोसँग व्यवसाय चलाउने इच्छा हो। तर इच्छा हुँदाहुँदै पनि आफ्नो इच्छा मारेर बाध्य छु चाहिँ, जो चुप्प लागिरहेको छु चाहिँ कहीँ चाहिँ जाने ठाउँ जस्तो हामी त अहिले कस्तो छौँ भने चाहिँ नजरबन्दमा राखेको एउटा चाहिँ ऊ हुन्छ नि, पिन्जडाभित्र थुनिएको एउटा सुगा जस्तै हामी त्यस्तो खालको छ, जहाँ कि म सानो किसानलाई हेर्छ कसले? हेर्ने निकायहरूले त हेरेका छैनन्। जसले चाहिँ सरकारले चाहिँ ऊ सुन्दछौँ चाहिँ कृषिमा चाहिँ लोन दिएको छ अरे 5%ले, अब चाहिँ त्यो मिलाइदिने कसले? खै माध्यम हाम्रो? जस्तो चाहिँ अनुदान चाहिँ करोडौँ करोडौँ चाहिँ खाएका छन्, जस्तो चाहिँ जसमा चाहिँ तपाईँको चाहिँ मन्त्रालय धाउनेहरूले गाईका चाहिँ पुछारै चाहिँ देखेको छैन होला, जो कि गाई दुहुन जान्दैन, उसले करोडौँ खान्छ। हामी दैनिक गोबर सोर्छौँ, गोबरमा लटपेटेका छौँ, गनाउँछौँ, तर पनि हामीले चाहिँ करोडको त कुरो छरौँ, लाख पनि पाएका छैनौँ।
भनेपछि पहुँचवालाले आफ्ना राजनीतिक पहुँच वा अथवा आर्थिक स्तरले अगाडि केही दिन सक्नेहरूले मात्रै ऋण, अनुदान, सहयोग पाइरहेको छ भन्नुभएको?
त्यसै होला। अब मैले चाहिँ प्रत्यक्ष देखेर त मलाई दिएका छैन, तर मैले यसो चाहिँ दायाँ बायाँ सुन्दा कहीँ चाहिँ पत्रिकाहरूमा कहिलेकाहीँ आउँछ कि फलाना कृषि फर्मले यति चाहिँ अनुदान पायो अरे भनेर। तर जहाँ चाहिँ त्यो कृषि फर्ममा चाहिँ गाई गन्ने हो भने लगभग चाहिँ नि उठ्न बस्न चाहिँ नसक्ने गाई छन्, उसको चाहिँ विशाल गोठ देखाएर चाहिँ त्यहाँ करोडौँ अनुदान पर्छ। तर हाम्रा चाहिँ गाई बिचरा खानाले भोकै कराइरहेका छन्। हाम्रो गाईलाई चाहिँ दाना पिठो छैन, तर हामी जस्तो नर्मल भनौँ न चाहिँ साना किसानहरूलाई चाहिँ कसैले हेरेको छैन।
भनेपछि तपाईँलाई यो गाई पालन गर्दा कहाँ अनुदान छ, कहाँ ऋण सहुलियत पाउने कुरा त सामान्य कुरा त जानकारी राख्नु भएको छ। र गाईको स्वास्थ्य बिमा, पशु बिमा भन्छ नि, को लागि ख्याल गर्ने, त्यो लागि विभिन्न सरसल्लाह गर्ने अथवा तपाईँले जान्नु भएको छ कि छैन, कोहीसित सरसल्लाह लिनुभएको छ कि छैन, जानेको छ कि छैन?
त्यो त मैले चाहिँ गाईको चाहिँ बिमा गरेको छु र गाईको स्वास्थ्यको बारेमा डाक्टर चाहिँ अर्याल चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाउँछु, बिमारी भए उपचार गराउँछु। र त्यस्तो चाहिँ सरसल्लाह लिनु पऱ्यो भने जिल्ला भेटनेरीमा गएर पनि सरसल्लाह लिन्छु। गाईलाई त्यस्तो रोग लागेको मैले थाहा पाएँ अथवा गाईले खाना खाएन, पानी खाएन अथवा चाहिँ ज्वरो आयो भने मैले तुरुन्तै डाक्टर बोलाएर उपचार गर्ने गरेको छु।
यो सुरु सुरुको बेलामा गाई मरेर पशु बिमा नगरेर घाटा बेहोर्नु भयो कि भएन?
बेहोरेँ। मैले चाहिँ नि लगभग चाहिँ नि त्यति बेलाको परिवेशमा गाईको मूल्य अनुसार मेरो लगभग सुरुमै चाहिँ 4.5 लाख जस्तो गएछ। 1.5-1.5 लाख पर्ने गाई तिनवटा गाई गए, मरे।
मरे।
जुन बेला बिमा नै गरेको थिएन, बिमाको कुरो थाहा पनि थिएन।
अनि पछि कसले भनिदियो?
पछि यसो उसो बुझियो चाहिँ दायाँ बायाँ बुझ्दाखेरि चाहिँ बिमा गर्नुपर्ने रहेछ। जो कि अहिले त तपाईँको बिमाले पनि के छ भन्दाखेरि जुन बेला 1.5 लाख पर्ने गाई अहिले 2 लाख पर्छ, तर पनि चाहिँ अहिले बिमाले 70,000 भन्दा उँभो गर्दैन। कारण बिमा दोषी छैन। कारण के छ भने हामी जस्ता फ्रड चाहिँ कृषकहरूको पनि बदमासी हो त्यो चाहिँ होइन। हामीले चाहिँ जस्तो सोझा सिधा चाहिँ फ्रड कृषकले गर्दाखेरि हामी जस्तो सोझा सिधा पनि त्यसमा पेलिएका हौँ। पुर्खाले भन्छन् नि, मकै पिद्दा घुन पिदिन्छ भने जस्तै हामी पिदिएका छौँ।
भनेपछि यो सहर बजारमा आएर तपाईँ गाई गोठमा यो सहर बजारमा गोठ राखेर गाई पालन व्यवसाय गरेर आफ्नो छोराछोरी परिवारलाई जुन उच्च शिक्षा दिने योजना पुरा गर्नलाई अब के गर्नुपर्छ सम्बन्धित निकायले?
सम्बन्धित निकायले चाहिँ सहुलियत दरमा ऋण दिने र चाहिँ अनुदान कहाँ खुलेका छन् भिजिट गरेर जस्तो चाहिँ अनुसन्धान गरेर कसले कतिसम्म बदमासी गरिरहेछ त्यो चाहिँ हेर्ने निकायले हेरेर जो पीडित छ त्यसलाई चाहिँ सहुलियत दिने, जो चाहिँ टिकाउ नै छ भने उसलाई फाइदा कमाउने भन्दा जो चाहिँ लसमा छ त्यसलाई चाहिँ लेभलमा ल्याउने काम गरिदिए सरकारले गरिदिने अथवा चाहिँ आइएनजिओले, एनजिओले, सङ्घ संस्थाले सबैले चाहिँ सहयोग गरेर जो चाहिँ लस गएको छ अथवा तल भएकोलाई माथि उठाउने, माथि यसै पनि छ त्यो माथि भएकोलाई चाहिँ उ गरिदिने। जस्तो तपाईँको एउटा बिरुवा रोप्छौँ, बिरुवा हुर्किसकेको बिरुवालाई मल हाल्नुभन्दा रोपेको चाहिँ बिरुवालाई चाहिँ मलजल गरेर संरक्षण गर्न ठिक होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डेक प्रसाद पराजुली, सुमित्रा चन्द्रकला माई कृषि फार्मका सञ्चालक हुनुहुन्छ उहाँ। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थलीमा उहाँको गाई फार्म रहेको छ र उहाँसँग हामीले गाई व्यवसाय गर्दा आइपरेका अप्ठ्यारा सप्ठ्यारा र फाइदा बेफाइदाका विभिन्न अनुभव समेटेर उहाँसँग कुराकानी गऱ्यौँ।
यस्ता खालका किसानहरूलाई सम्बन्धित निकायले सरसल्लाह दिने, अनुदानका बारेमा जानकारी दिने, सहुलियत दरमा ऋण दिने भयो भने यी साना किसानहरूले आफ्नो व्यवसाय गरेर आफ्ना बालबालिका परिवारलाई पालेर देशलाई पनि सेवा गर्ने थिए। कृषि टेलिभिजनका लागि क्यामेरा पर्सन अनिल श्रेष्ठका साथ निमेश अधिकारी, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थली।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं ओखलढुङ्गाबाट काठमाडौँ आएर अनेकौं हन्डल खाएपछि आफ्नै व्यवसाय गाई पालन गरेर बस्नुभएका डेकप्रसाद पराजुलीसँग हाम्रा सहकर्मी निमेश अधिकारीले उहाँकै गोठमा गएर गर्नुभएको कुराकानी। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।